खाने?
नखाने।
खाँदैन भन्ने थाहा छ त नि। मैले धर्म निभाए मात्र हो नि।
धर्म निभाउँछु त।
धर्म वास्तवमा निभाउने चिजै हो। मान्छेहरूले चाहिँ मान्ने चिज भन्छ रहेछ क्या, धर्म निभाउने हो।
धर्म मान्ने त हो नि, निभाउँछ त अनि।
होइन, यस्तो नि।
भगवान् मान्ने नि धर्म।
यस्तो हुन्छ हेर, धर्म हरेक चिजको धर्म हुन्छ है। आगोको धर्म बल्नु हो, सूर्यको धर्म उज्यालो दिनु हो, छोराको धर्म श्रीमतीप्रति, बाउप्रति, आमाप्रति, सानो बच्चाप्रति वा छोराछोरीप्रति भिन्दै भिन्दै धर्म हुन्छ। त्यो सबै धर्म निभाउँदै हिँड्ने हो कि हाम्रो समाजमा। म एउटा समाजको सभ्य नागरिक हो भने मैले समाजप्रतिको धर्म निभाउने हो कि। धर्म भनेको एउटा बस असल कर्म हो कि, त्यो असल कर्म निभाउने मात्रै हो कि। धर्म सबै चिज धर्म हुन्छ। जस्तै यो केराको धर्म पाकेपछि पहेँलो हुनु हो, यसले स्वाद दिनु हो, होइन, यसले पोटासियम दिनु हो। अनि यसलाई खाएन, केही समयपछि ब्याक्टेरियाहरू लाग्यो भने यो कालो कालो भएर चाहिँ कुहिने, सबै कुहिने पनि धर्म हो। हरेक चिज धर्म निभाइरहेछ कि हो, आफ्नो धर्म निभाइरहेछ कि। मैले मेरो धर्म निभाइरहेको छु, यो खानाले मलाई स्वाद दिइरहेको छ, यो खानाको धर्म हो, यो धर्म निभाइरहेको छु। धर्म मान्ने भनेर चाहिँ कसरी मान्छेले भन्यो भने धर्म निभाउनको लागि चाहिँ एउटा विशेष चिज चाहिन्छ, जुन चाहिँ अदृश्य छ, जुन चाहिँ हामीले देखेको छैन। त्यो चिजलाई रिलेट गराएर अब धर्म चाहिँ मान्ने चिज बनायो कि, निभाउने होइन।
अनि भगवान् मान्ने भने त्यही धर्म त मान्ने भन्छ।
भगवान् यस्तो, भगवान् हुन्छ तर भगवान् छैन कि, हुन्छ निराकार छ कि, आकार छैन कि, अदृश्य छ कि, त्यो आकारै छैन भगवान्को आकार। हामीले चाहिँ भगवान् कृष्णलाई, भगवान् रामलाई एउटा आकृति दिएको छ नि, होइन? वास्तवमा अनेस्टली हेर, सिरियसली भनेको राम भनेको भगवान् होइन। किनभने रामको कर्मलाई देवत्वकरण गरेर उसले गरेको योगदानलाई, पुरुष यो भनेको यस्तो हुनुपर्छ है, यत्तिको त्यागी हुनुपर्छ, पुरुषको धर्म निभायो कि उसले पुरुषको धर्म निभायो। अनि उसलाई चाहिँ देवत्वकरण गरे, किन उसको बाउ पनि भगवान् थिएन, दशरथ भगवान् थियो? थिएन। ऊ त्यो रघुवंशको एउटा राजा थियो कि, राजाको छोरा, दशरथ भगवान् थिएन। न दशरथको बाउको अज पनि भगवान् थिएन। अजको नि बाउ अज ल रघु, रघु पनि भगवान् थिएन। उनीहरू त राजा थियो एउटा। एउटा कोसला भन्ने, भारतमा एउटा कोसला भन्ने राज्य छ, त्यसको राजधानी अयोध्या भन्ने थियो। अयोध्यामा उनीहरू राज गरेर बसेका थियो। जब रामको बेला आयो, रामले चाहिँ त्याग गरे कि, आमाको वचन राख्यो, सौतानी आमाको वचन राख्यो, बाउको वचन राख्यो, श्रीमानको धर्म निभायो जङ्गलमा, होइन, दाजुभाइको धर्म निभायो, समाजको धर्म निभायो। त्यही भएर उसलाई देवत्वकरण गरेर उसलाई राजा भन्नु, उसलाई चाहिँ देवता जस्तै गरेर मान्न थाले कि। देवता उसको त्यो कर्मलाई कि, उसको असल कर्मलाई देवत्वकरण गरे हो कि। ऊ त रघुवंशको एउटा राजाको छोरा त हो, उसको बाउ भगवान् होइन, ऊ चाहिँ कसरी भगवान् एक्कासी? सेम कृष्ण पनि त्यही हो। कृष्ण पनि त यदुवंशको एउटा, भनौँ न, मथुराको एउटा सामान्य परिवार जन्मेको मान्छे हो। उसले चाहिँ राम्रो कर्म गर्यो। अब उसको मामा कंसलाई विभिन्न कथाहरू आयो, यसरी जोगाएर ल्यायो। अब वास्तवमा सामान्य रूपमा ऊ त वासुदेव र देवकीको कोखमा जन्मेको एउटा मान्छे, सामान्य मान्छे हो। उसको कर्मलाई के, उसले सत्यलाई साथ दियो, उसले आफ्नो मानवीय धर्म निभायो कि। धर्म निभाउने चिज हो कि, हामीले धर्म मान्ने भन्ने बनाइरहेको छ कि। जस्तै गौतम बुद्ध भनौँ, बुद्धलाई मानौँ विभिन्न अवतारहरू दिएर मान्छे भनौँ, गौतम बुद्ध पनि त एउटा बस एउटा राजाको छोरा हो। मनमा उद्वेलित विभिन्न प्रश्नहरूलाई उसले उत्तर खोज्ने क्रममा ऊ हो नि, 21 वर्षको उमेरमा हिँड्यो, 7 वर्ष तपस्या गर्यो, बोधगयामा गएर एउटा ज्ञान प्राप्त गर्यो। अनि उसको ज्ञानलाई बाँड्न थाल्यो कि उसको अनुयायीहरूले। उसले जीवनमा लेखेको छैन म भगवान् बन्छु भने पनि होइन। उसको त्यो कर्मलाई के, उसले समाजको यो जालो, यो भ्रम, यो भ्रान्तिबाट बाहिर निकाल्न मद्दत गरे भएर उसको कर्मलाई देवत्वकरण गरे भएर उसको बुद्धत्व प्राप्त गरे उसले भनेर अनि त्यो नाम दिए मात्रै हो। उसको नाम त सिद्धार्थ गौतम हो नि। ऊ त राजाको छोरा, उसको बाउ पनि राजा होइन, के अरे भगवान् होइन। कर्मलाई, असल कर्मलाई नै मान्छेले धर्म ठान्नुपर्छ र धर्म भनेको निभाउने चिज हो कि। सिरियसली भनेको, तिमीले श्रीमतीको धर्म निभाइरहेछौ, तिमीले बुहारीको धर्म निभाइरहेछौ, आमाको धर्म निभाइरहेछौ, तिमीले आफ्नो ठाउँबाट सबैले आफ्नो धर्म निभाए पुग्छ कि। मान्ने भनेर त कसले के अदृश्य चिजहरू देखेर मान्छ, भगवान् छ भन्छ।
अब छ भगवान्, हामीभित्र सबैको भित्र एउटा भव छ कि, एउटा भगवान् छ कि, मैले सत्य गर्नुपर्छ, मैले असल गर्नुपर्छ, म अनुशासनमा बस्नुपर्छ, मैले कसैलाई गलत र हार्म हुने काम गर्नुहुन्न भनेर त्यो मेरो भित्रको भगवान्ले मलाई त्यो भन्छ कि, त्यो अदृश्य शक्ति छ कि, निर्देशित भइरहेको हुन्छ कि। हामी त कर्म र भाग्यले चल्छौँ कि, हामी त्यो छ कि। अनि त्यो हामीलाई निर्देशन गर्ने को छ भन्दाखेरि एउटा अदृश्य तत्त्व छ, निराकार छ, एउटा तत्त्व छ, त्यसले चाहिँ हामीलाई निर्देशन गरेर हामीले त्यो इमेजिनेसन हाइपोथेटिकल हो क्या, त्यो एउटा फेथ मात्रै हो कि, त्यो फेथ मात्र फ्याक्ट होइन कि, त्यो चाहिँ एउटा बिलिभ हो है, ट्रुथ होइन कि। ट्रुथ र बिलिभमा फेथ र फ्याक्ट फरक छ कि, बुझ्यो? That's it. अरू त के भन्नु?
खोइ।